सारा प्रजाहरूको विराजमान भएको समयमा, सम्पूर्ण देवताहरूको आगमन भइरहेको समयमा दक्ष नाम गरेका एकजना प्रजापति पुग्नुभयो। दक्ष प्रजापति पुग्ने बित्तिकै सबैजनाले जयकार लगाए, तर महादेवजी चुप्प लागेर बस्नुभयो। दक्षको मनमा बहिवृत्तिको भावना जाग्यो र उसले सोच्न लागे, सबैले मलाई सम्मान गरे, तर यो महादेव जो मेरो ज्वाइँ मेरो अपमान गरेको छ। जसरी महादेवले मेरो अपमान गरेको छ त्यसै गरी मैले पनि उसको अपमान गर्छु भन्ने उसमा हीनता बोध भयो। बदला भावको कारणले उसले एउटा यज्ञको आयोजना गरे। सबैजना त्यो यज्ञमा सहभागिता भए, तर भगवान साम्ब सदा शिवजी र सतीलाई नारदजीले देख्नु भएन। आउनुभयो आकाश मार्गबाट श्रीमन नारायण नारायणको ध्वनि लगाउँदै। पार्वती त्यति बेला सखीहरूसँग तलाउमा स्नान गर्न जानुभएको थियो। आकाश मार्गमा हेर्नुभयो, आफ्ना दिदीबहिनीहरू आफ्ना परिवारका साथमा विमानमा बसेर माइती देशतिर गइरहेका छन्। उहाँलाई जिज्ञासा भयो, कहाँ हिँडेको होलान् यी दिदीबहिनीहरू, कहीँ आफन्त कहाँ हिँडेका हुन् कि? यदि आफन्त कहाँ हिँडेका हुन् भने दिदीबहिनीहरूलाई निमन्त्रणा आउँदा मलाई पनि आउनुपर्ने थियो। उहाँको मनमा जिज्ञासा लाग्यो। तब नारदजीले गएर भन्नुभयो, हे माते, तपाईँको पिताजीले यज्ञ गर्नुभएको छ, सबैलाई स्वागत गर्नुभएको छ, उहाँले सबैजना उपस्थित भएका छन् त्यो यज्ञमा, तर तपाईँलाई त देखिनँ मैले। यो सुन्ने बित्तिकै सतीजी जानुभयो महादेवजीको साथमा, हे पतिदेव, हामी पनि जाउँ न। कहाँ जाने प्रिय? पिताको यज्ञमा। माइती देशमा बडे यज्ञ लागिरहेको छ। हे देव, मैले अहिले यही सुने, आफ्नै ससुरा घर यज्ञ हुने, जाँदैछन् हेर्नु सब देवताहरू, इच्छा भए जाउँ भनेर के गरौँ। महादेवले भन्नुहुन्छ, होइन सती, तिम्रो माइत जान योग्य छैन। म गएँ भने तिम्रो पिताजी रिसाउँछन् र मलाई अपमानित ढङ्गले गाली गलोज गर्नेछन्, त्यही भएर नबोलाएको ठाउँमा जान हुँदैन, म जाँदिनँ। सतीले आँखाबाट आँसु गिराल्दै भन्नुहुन्छ, हे स्वामी, मैले सुनेको छु माइती घरमा जानको लागि, गुरुको घरमा जानको लागि, सखीको घरमा जानको लागि डाक्दै नडाके पनि जान हुन्छ अरे। त्यस्तो पिताका घरमा हुँदा यज्ञ पनि सकिन्छ थाम्नै मन कसको अनि, बाउआमा गुरु र साथीका घर डाक्दै नडाके पनि जान हुन्न र। डाक्दै नडाके भनेको बोलाउँदै नबोलाए पनि जान हुन्न र भनेको। फेरि डाक्दै नडाके यो डाका भने के रहेछ र शब्द भनेर फेरि अलमलमा पर्नु होला। डाक्नु यो पूर्वको भाषा हो, राजधानीतिरको भाषा। डाक्दै नडाके पनि जान हुन्न र। अनि महादेवजीले भन्नुहुन्छ, जान त हुन्छ, तर जसको घरमा जाँदा उसले अश्रद्धा व्यक्त गर्दछ, अश्रद्धा जगाउने व्यक्ति आफ्नो माइती नै किन नहोस् त्यो ठाउँमा जान हुँदैन। जहाँ अश्रद्धा छ, जहाँ प्रेम छैन, जहाँ सद्भाव छैन, त्यो आफन्त नै भए पनि जान हुँदैन। मानिसलाई एक झापड हाने भर त त्यो चोट उतिखेर सन्चो हुन्छ, तर जसले वचनको झापड हानेको छ नि त्यो चोट जीवनभरि निको हुँदैन। तिमी जब माइती जान्छौ, तिमीले सोध्नेछौ मेरा पतिलाई किन नबोलाएको हो भनेर आफ्नो बाउलाई भन्नेछौ। मेरो नाम सुन्ने बित्तिकै तिम्रो अगाडि गालै गलोज गर्न लाग्नेछन् ती दक्षले। तिमीलाई असह्य पीडा हुनेछ, तिम्रो हृदयभित्र घाउ आगो दनदनी दन्कनेछ, त्यो सहन नसकेर त्यो कारण कुनै मृत्युको बन्न सक्छ, त्यहाँ दुर्घटना हुन सक्छ, त्यस कारणले गर्दा तिमी नजाऊ। सम्माननीय जुन व्यक्ति आफ्नो त्यो आफन्तद्वारा अपमान हुन्छ त्यो देखेर साह्रै मनमा असह्य भई बन्नेछ त्यो कारण खास मृत्युकै। त्यही भएर नजाऊ प्रिय भनेर महादेवजीले सम्झाउनु भयो। त्यति भन्दा पनि सतीजीले नमानिकन जानुभयो। गइसके पछाडि सिधै गएर दक्षलाई भन्नुभयो, हे पिताजी, महादेव शिव भनेको कल्याण हो, शिव कृपा बिना कल्याण हुँदैन र शिव बिना यज्ञ पूर्ण पनि हुँदैन। त्यस कारणले तपाईले महादेवलाई निमन्त्रणा गर्नुहोस्, गल्ती त गर्नुभएको छ, माफी माग्नुहोस् भनेर भन्दा दक्षले त अब यति क्रोध शब्द निकाल्न लाग्यो कि त्यो शास्त्रभित्र पनि वर्णन गरेर सकिँदैन। यति क्रोध गरे महादेवप्रति। यो कथा हजुरहरूले सुन्नुभएको छ। दक्ष प्रजापतिले महादेवजीमाथि किन क्रोध गरेका होलान्? यो संसारमा सबैभन्दा माइतीको लागि प्रिय भनेको ज्वाइँ हुन्छ, धेरैको प्रिय भनेको ज्वाइँ हुन्छ नि। छोरीको भन्दा अझै बढी माया ज्वाइँको लाग्छ गरे हो आमाहरू। त्यही भएर पनि होला टिका लाउने बेलामा खाममा, छोरीको खाममा 100 रुपियाँ हुन्छ भने ज्वाइँको खाममा 1000 रुपियाँ राखिदिने। किन होला त्यसो गर्ने थाहा छ? ज्वाइँले छोरीलाई धेरै माया गरोस् भनेर। अब त्यहाँ त उल्टो भयो, खुब अपमान गरे। भगवान महादेवजीलाई पाउँदा पनि, ज्वाइँको रूपमा पाउँदा पनि त्यति कठोर हुने किन होला? कुनै कारण थियो। देवी भागवतमा यसको प्रसङ्ग आउँछ। के त भन्दा एकपटक दुर्वासा नाम गरेका ऋषि वैकुण्ठ धाममा जानुभएछ। लक्ष्मीले एउटा दिव्य माला दिनुभयो गरे। त्यो माला लिएर ऋषि दक्षको घरमा आउनुभयो। दक्षलाई ऋषिले माला दिनुभएछ। हे दक्षजी, यो माला तपाईँलाई दिन्छु, तर यो माला लगाउँदा कहिले पनि स्त्रीसँग सम्बन्ध राख्न हुँदैन, शयन गर्ने बेलामा यो माला खोल्नु है भनेर ऋषिले भन्नुभएछ। त्यसपछि ती दक्षले केही समय त त्यो नियम पुरा गरे, एक दिन बिर्सेछन् खोल्न। अनि त्यो माला लगाएर उनले गएर स्त्री भोग गरेको हुनाले बिहान उठ्ने बित्तिकै त उनको बुद्धि बिग्रियो अरे। त्यो मालाको श्रापको कारणले गर्दा बुद्धि बिग्रिने बित्तिकै त्यही पाइतो उनी सभामा गएका थिए। त्यो सभामा त्यो घटना घटेको थियो, महादेवजीको निन्दा गरे उनले, कारण त्यो थियो। त्यही भएर गुरुहरूले, साधुले, सन्तले कसैले पनि यदि अमूल्य चिजहरू प्रदान गर्छ भने त्यसको सदुपयोग गर्नु। मन्दिरमा जान्छौँ हामीहरू, फुल चढाउँछौँ। मन्दिरमा चढाएका फुलहरू यदि कुल्चियो भने ठुलो पाप लाग्छ। त्यही भएर जहिले पनि हिँड्दा बाटो सफा गर्नुपर्ने, घर बढार्नुपर्ने, पन्साएर हिँड्ने बानी बसाल्नुपर्छ। ठाडै गयो भने फेरि दोष लाग्छ। त्यही भएर कहीँ पनि जाँदा निहुरिनु, झुक्नु, मन्दिरमा जाँदा अथवा कुनै देवालयमा जाँदा, धाममा जाँदा यसो कोही बसेका छन्, सभाहरू बसेको छ भने त्यहाँ गएर यसो झुकेर हिँड्नु, यदि त्यो गर्यो भने दोष लाग्दैन। अनि कहीँ फुलहरू देखियो भने यसो हातले पन्छ्याउनु, फुलहरू नकुच्नु, किनभने भगवानको चरणमा चढाएका चिजहरू, ती विग्रहहरू भगवानका रत्न समान बनेका हुन्छन्, भगवानको प्रसाद बनेको हुन्छ। त्यो प्रसादलाई कुल्चने होइन, शिरमा लगाउने हो। आज त्यो मालाको अपमान गरेको कारणले गर्दा दक्षको बुद्धि बिग्रियो र उसले महादेवको निन्दा गरे। यदि यी निन्दाहरू सुन्दाखेरिमा असाध्यै पीडा भयो ती सतीलाई र भन्न लाग्नुभयो, अरे पापी, हे दक्ष, मलाई धिक्कार छ तिमीलाई बाउ भन्न, र म तिमी जस्तो अपराधीको, शिवद्रोहीको छोरी भएर मलाई बाँच्नु छैन। जुन कानले आज शिवजीको निन्दा सुने, अब त्यो शरीर मैले राखेर अर्थ छैन। पापी पिताबाट भएर जन्मयो, के गर्नु राखी कन बीच देहयो, बाँचिरहनु अति लाज लाग्दछ, धिक्कार जन्मै शिवद्रोहीबाट त। शिव निन्दा सुनेको शरीर अपवित्र हुन्छ, भगवानको निन्दा सुनेको शरीर अपवित्र हुन्छ, त्यही भएर त्यो अपवित्र शरीरलाई मैले भस्म गराउँछु भनेर उहाँले क्रोधद्वारा, योग बलद्वारा शरीरका प्रत्येक रौँबाट 3 करोड 60 रौँबाट नै उहाँले आगाका ज्वालाहरू प्रकट गर्नुभयो। शरीरबाट प्रकट भएको आगाको ज्वालामा उहाँले देहावसान गर्नुभयो र अग्निदेवले महादेवजीले गाली गर्नुहुन्छ, महादेवजीले श्राप दिनुहुन्छ भनेर डरले ती सतीको शरीरलाई जलाउनु भएन अग्निदेवले। र उहाँको जो शरीर, पार्थिव शरीर लडे पनि जुन दिव्य ज्योति थियो, तेज थियो, हिमालयमा गएर प्रवेश गर्यो र हिमालयमा ज्योतिको रूपमा गएर सती विराजमान हुनुभयो। यो घटना महादेवजीलाई थाहा भयो। उहाँका सम्पूर्ण गणहरू गए। गणहरूले गएर दक्षको यज्ञ विध्वंस गरे र दक्षको शिरलाई काटेर अग्निकुण्डमा होमिदिए। र त्यस पछाडि दक्षकी पत्नी साह्रै विलाप गर्न लागिन् र महादेवजीले ती स्त्रीको विलाप सुन्न नसकेर, सहन नसकेर आफ्ना गणहरूलाई आज्ञा दिनुभयो र एउटा पशुको शिर ल्याएर पछिल्लोतिर शिर मुख फर्काएर उहाँले शिर जोडिदिएर जब प्राण प्रदान गर्नुभयो, दक्ष झुरुक्क उठे। उठेर महादेवजीलाई देखे र उनले हात जोडेर स्तुति गर्न लागे। तत्वै नजानी प्रभुको भरि त्यो सभामा, गाली गरे हजुरलाई बिना सुरैमा, पर्थ्यो पठाउनु मलाई त नीच जन्मा, कृपालु दृष्टि लाग्नु छर, कृपालु दृष्टि छरी लाग्नुभयो उतार्न। म जस्तो पापी र अपराधीलाई त हजुरले नरकमा पठाउनु पर्ने थियो प्रभु, फेरि जीवन दान दिनुभयो, मलाई क्षमा गर्नुहोस् प्रभु। हे महादेव, मैले हजुरको तत्त्वलाई जान्न सकिनँ, हजुरको स्वरूपलाई मैले बुझ्न सकिनँ, हजुरको महिमालाई चिन्न जान्न सकिनँ, म जस्तो अपराधीलाई क्षमा गरिदिनुहोस् भन्दा महादेवले सम्झाउनुहुन्छ, हेर दक्ष, जसरी तिमीले विष्णुको र मेरो बिचमा फाटो पार्न खोजेका थियौ, त्यो फाटो रूपी खाडलमा आखिरीमा तिमी आफै होमिनु पर्यो। त्यस कारणले गर्दा द्वेष दृष्टिले हेर्न हुँदैन देवताहरूमा। हजुर हामीले भन्ने गर्छौँ शिव ठुलो, कसैले कृष्ण ठुलो, कसैले देवी ठुलो। भगवानलाई यो भेद दृष्टि यदि लगाइयो भने त्यो दक्षको जस्तो अवस्था भोग्नुपर्छ अरे। त्यस कारणले गर्दा भेद दृष्टि भगवानलाई होइन, परमात्मालाई त प्रेम दृष्टिले हेर्नुपर्छ भन्ने चरित्र यहाँ शुकदेवले वर्णन गर्नुभयो। जसले यो कथा सुन्छ, यो चरित्र सुन्छ, उसको ऐश्वर्य वृद्धि भएर जान्छ। बढाउने यस आयु दुवै सदैव, साह्रै पवित्र जगमा शिवको चरित्र, सुनेर कीर्तन सधैँ जुन व्यक्ति गर्छ, सम्पूर्ण पाप उसका जति नष्ट हुन्छ। यति भन्दै अब आउने प्रसङ्गमा शुकदेवले ध्रुवको कथा वर्णन गर्दै हुनुहुन्छ। एकछिन पछाडि हामीले ध्रुव चरित्र श्रवण गर्नेछौँ। जय जय श्री राधे।